1.5 किलो दुध दिनुलाई 1 घन्टा लाग्यो गाइस मलाई, हात दुखेर। हात भिडियोमा हेर्नु कस्तो दामी निकाल्छु, लुगाहरू अर्कै निकालिदिन्छु, कलरै अर्कै हुन्छ कि साडी लगाएको देखाइदिउँ।
अँ। अब हो।
अब चाहिँ भने गाइस म घर आइपुगेँ, अब पानी सानी खाएर पर। ल है गाइस, आजलाई भिडियो के कस्तो भयो अब। Hello everyone, welcome back to my channel new day अनि न्यू भ्लगमा तपाईँलाई स्वागत छ। र तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। र आजको दिनलाई हेर्छौँ भने आजको दिन घाम लागिरहेको छ हो, अनि म आज राम्रो दिन हुनेछ। र आजको भ्लग पनि यसरी नै स्टार्ट भइसकेको छ। र आजको बिहानी मेरो काम चाहिँ के छ भनेदेखिलाई म खाना पकाउन आँटेको छु अब। अनि त्यहाँदेखि आज चाहिँ मेरो काम के छ भने अनि एउटा बेड बनाउनु छ। यसो पुरानो बेडलाई यसो रिपेयरिङ गरेर एउटा बेड बनाउनु पर्नेछ। अनि घरमै आज के के कामहरू गर्न चाहन्छु, हेरिदिनुहोस् होला भ्लगलाई के कस्तो हुन्छ है। र आजको दिन म तपाईँलाई यसो वरिपरि मेरो भ्युज देखाउँछु। म अलिक पर आएको छु यहाँनिर सुँगुरको खोरको छेउमा आएर मैले भ्लग स्टार्ट गरेको, हेर्दै जानु होला। र आजको दिन हेर्नुहोस् यस्तै छ। र टाढाबाट हेर्दै हुनुहुन्छ भने अनि मेरो भ्लगलाई टाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो घाम चाहिँ हाम्रो यहाँ चाहिँ इस्टबाट लागिरहेको छ। तपाईँको ठाउँमा चाहिँ कुन कतापट्टिबाट घाम लाग्दैछ, इस्ट वेस्ट साउथ होइन, कता कताबाट लाग्दैछ, नर्थबाट लागेछ कि साउथबाट लागेछ कि वेस्टबाट लागेछ कि होइन। हाम्रो चाहिँ यहाँबाट इस्टबाट घाम झुल्किन सुरु हुन्छ। पर
यता।
नबोल।
यो के हो?
चामल
यो चाहिँ
चामल पाक पाक गरेर खानुपर्छ ल।
यो चाहिँ
मिसेसले अहिले बाहिर बाहिर काम गर्दैछ है, बाहिरको कामहरू घाँस काट्ने काम गर्छ। म चाहिँ अहिले खाना पकाउने काम गर्दैछु। भर्खरै खाना पकाइसकेँ होइन, खाना बसाइसकेँ। ल है गाइस, फेरि पनि आज छोरालाई फेरि आइसिडिएस लाँदैछु। हिजो पनि त्यस्तै भ्लग भयो, आज पनि त्यही सेम भ्लग भयो। किनभने अब जस्तो दिन बित्छ आफ्नो त्यस्तै त गर्ने हो होइन। भ्लग बनाइ बनाइ अब भ्लग बनाउनका लागि अब
बाबा
नगर्ने काम गर्नु भएन होला,
आइत पप्पू।
अब नभएको काम गर्नु भएन। आफ्नो जीवनमा आफ्नो लाइनमा जे पर्छ त्यही त गर्नु पऱ्यो होइन।
बाबा पप्पू आयो त।
पप्पी आयो, पप्पी हो
आयो।
छेमालाई उयो भन्छ, आन्टी भन्छ, ए के अरे कान्छी भन्छ।
के भन्छ छेमालाई?
अँ।
ए अँ
अनि भिडियो गर्नुहुँदैछ क्या हो? ल हाम्रो चाहिँ ननिकाल्दै यस्तो घिनलाग्दो छ।
के भन्छ बस्तीमा यस्तै त हो नि।
कस्तो घिनलाग्दो देखिरहेको छ।
कहाँ हो? भरे भिडियोमा हेर्नु नि कस्तो दामी निकालिदिन्छु म।
हजुर।
भिडियोमा हेर्नु कस्तो दामी निकाल्छु, लुगाहरू अर्कै निकालिदिन्छु, कलरै अर्कै हुन्छ कि साडी लगाएको देखाइदिउँ।
अँ। अब हो त्यसो त।
हिजो आशिकाको निकालिदिएको थिएँ, हेर्छु भनेको थिएँ भरे।
ए हो, अच्छा के गर्दाखेरि?
अँ उयो स्कुल जाँदै गरेको
ए अँ।
कुन ठाउँ कसो गाडी। अहिले चाहिँ भने म नानीलाई स्कुलबाट लिएर आउँदै गरेको अवस्था। नानीको टुमलेट, नानीको ब्याग यहाँ छ। ल है।
अब चाहिँ भने गाइस म घर आइपुगेँ। अब पानी सानी खाएर चिया खाएर अब घरमा एउटा बेड रिपेयरिङ गर्नु छ। एउटा बेड रिपेयरिङ गरेर अनि यहाँ के के कामहरू ताकहरू बनाउनु छ, हेर्दै जानु होला। आजको भ्लग एकदमै छोटो हुन्छ होला जस्तो लाग्दछ। मेरो मिसेसले झार फालेर यहाँनिर एक डोको बनाइसकेको छ। हेर्नुहोस्, मिसेसले यहाँनिर पन्जा लगाएर चाहिँ मजालेसँगले। अहिले चाहिँ भने म खाजा खान गइरहेको छु गाइस। हेर्नुहोस्, गिलो रोटी हो। अब कहिले काहीँ गिलो रोटी खानुपर्छ, कोही बेला सुक्खा रोटी खानुपर्छ, कोही बेला सेलरोटी खानुपर्छ होइन, कोही बेला अनि भात खानुपर्छ, कोही बेला गिलो भात खानुपर्छ खोले होइन। सधैँभरि घिउ र भात त कहाँ हुन्छ होइन, सबै किसिमको खाजाहरू खानुपर्छ हामीले होइन। अब सधैँभरि मिठो त हुँदैन, सधैँभरि मासु हुँदैन भने जस्तै होइन, सधैँभरि घिउ र भात पनि हुँदैन भने जस्तै आज चाहिँ म रोटी खान गइरहेको छु गाइस। हेर्नुहोस्, यहाँनिर रोटी पाक्दैछ, पकाउँदैछ। फाइनली अहिले चाहिँ पानी परेको अवस्था, पानी पर्न थाल्यो हेर्नुहोस्। र आमाको रुममा ताक बनाइदिएँ अनि यहाँनिर अहिले बनाउँदैछु। यो काठ चाहिँ अलिक त्रिपाट त्रिपाट रहेछ र पनि के छैन, यसलाई मजाले साइन पेपर गरेर चिल्लो बनाएको छु। अब यसलाई टक्क कलर लगाइदिन्छु, सेतो हुन्छ। अनि आज मैले बनाएको यो बेड, यसलाई अलिकति रिपेयरिङ मात्रै गरेको, प्लाइ अस्ति ल्याएको थिएँ। यो प्लाइ चाहिँ मैले टेबल बनाउँ भनेर ल्याएको थिएँ तर भएन। अब यसलाई खाटमा लगाइदिएँ, किनभने खाट पनि चाहिएको छ नि त। भरे दिदीबहिनीहरू आएर यहाँ सुत्छन्। यो चाहिँ आमाको कोठा हो नि त, आमाको कोठामा दिदीबहिनी सबैजना यहाँ आएर सुत्छन्। अनि यहाँ खाट पनि मैले आज तयारी गरिदिइसकेको छु। अब अझै छ हजार ताक, त्यहाँनिर ताक बनाउनु छ अझै। पानी परिरहेछ बाहिर, सिमसिम बाख्राहरू परिरहेको छ। अहिले भने चाहिँ डरलाग्दो पानी पर्दैछ गाइस, हेर्नुहोस्। आम्मामामामामा, कालो न कालो भएर आयो उँधोबाट। मैले यहाँनिर ताक बनाइसकेको छु अहिले। अनि को हो यो चस्मा सस्मा लगाएको त? पपिन लडाउँछ त आउँदा कुन त? अहिले चाहिँ भने गाइस अब चाहिँ म गाई दुहुन आँटिरहेको छु। एउटा हात दुख्दैछ र पनि बिस्तारै बिस्तारै दुहुन्छु। यो दाहिने हात चाहिँ दुखिरहेको छ नि त अस्ति एक्सिडेन्ट भएर, यो हातको मात्रै भर छ मेरो। यो हात चाहिँ पुरा अर्को दाहिने हात चाहिँ पुरा दुख्दैछ। यहाँनिर चाहिँ हाम्रो खोले पाक्दैछ गुटुङ टुङ टुङ आगो बलेर। अनि यहाँनिर चाहिँ हाम्रो आमाले खोले काट्नु हुँदैछ भट्टाभट्टी। 1.5 किलो दुध दिनुलाई 1 घन्टा लाग्यो गाइस मलाई, हात दुखेर कस्तो साह्रो पऱ्यो त्यो दाहिने हात, हुरुक्कै भएँ म। के गर्नु गाइस, अस्तिसम्म अलिक आफूले नसक्दाखेरि अर्कालाई धुनु लगाइँदै थियो, अब सधैँभरि अर्कालाई धुनु लाउनु भएन होइन। अब आफ्नो घरमा गाई पालेपछि त आफै धुनु पऱ्यो, तर पनि पुरा हात दुख्दो रहेछ मेरो, पुरा हात दुख्यो। 1.5 किलो दुध दुहुनुलाई चाहिँ टक्कै 1 घन्टा लाग्यो। आमामामामा, कम्ती साह्रो परेन, दुखेको दुखेको यो दाहिने हातको चाहिँ चौराम्लाको त्यो बिचमा चाहिँ पुरा दुखेको दुखेकै गर्छ दुख्दाखेरि। ल है गाइस, आजलाई भिडियो के कस्तो भयो, अब फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र मन पऱ्यो भने सब्सक्राइब मजाले गरिदिनुहोस् भनिकन भन्दछु। अनि फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। र आजको भ्लग के कस्तो भयो, राम्रो भएन भने पनि हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। अनि मलाई कमेन्ट गर्नुहोस्, मैले भिडियो बनाउनु जाने कि जानिनँ होइन। अनि अझै म राम्रोसित भिडियो बनाउनु सक्ने त्यो कमेन्टहरू तपाईँले मलाई गरिदिनुहोस्, किनकि म सिक्दैछु होइन। अब मान्छे सधैँभरि एउटै भ्लग त हुँदैन, सधैँभरि राम्रो भ्लग पनि हुँदैन होइन। कहिलेकाहीँ त्यस्तै अब बोरिङ लाग्दो पनि आउला, राम्रो पनि आउला होइन। र पनि हेर्नु नभुल्नुहोस्। Don't forget me. Okay, bye.